ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा बाबा समान सर्व खजानाबाट सम्पन्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असोज 22 गते बुधबार, तदनुसार 8 अक्टोबर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी यस पाठशालामा आएका हौ स्वर्गको लागि पासपोर्ट लिन। आत्मा अभिमानी बनेर आफ्नो नाम रजिस्टरमा नोट गराइदियौ भने स्वर्गमा आउनेछौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन स्मृति नरहनाले बच्चाहरूले बाबालाई आदर गर्दैनन्? उत्तरमा बाबा भन्नुहुन्छ, कैयौँ बच्चाहरूलाई यही स्मृति हुँदैन जसलाई सारा दुनियाँले पुकारिरहेको छ, याद गरिरहेको छ। उहाँ उच्चभन्दा उच्च बाबा हामी बच्चाहरूको सेवामा उपस्थित हुनुभएको छ। यो निश्चय नम्बरवार हुन्छ। जसलाई जति निश्चय छ त्यति आदर गर्छन्। गीत जो पिया के साथ है उसके लिए बरसात है, जो पिया के साथ है उसके लिए बरसात है, जो पिया के साथ है। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, समर्पणको साथसाथै निश्चय बुद्धि बन्नु छ। कुनै पनि फोहोरी काम गर्नु छैन। भित्र कुनै पनि अवगुण छैन भने राम्रो पद मिल्न सक्छ। नम्बर 2, ज्ञान रत्नहरूको व्यापार गर्नको लागि बाबाले जुन राम्रा राम्रा पोइन्टहरू सुनाउनुहुन्छ त्यसलाई नोट गर्नु छ। फेरि त्यसलाई याद गरेर अरूलाई सुनाउनु छ। सदा आफ्नो उन्नतिको ख्याल गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। बालक र मालिकपनको समानताद्वारा सर्व खजानामा सम्पन्न भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी सबैमा बालकपनको नशा छ त्यसै गरी बालक सो मालिक अर्थात् बाबा समान सम्पन्न स्थितिको अनुभव गर। मालिकपनको विशेषता हो, जति मालिक त्यति नै विश्व सेवादारीको संस्कार सदा इमर्ज रूपमा रहोस्। मालिकपनको नशा र विश्व सेवादारीको नशा समान रूपमा होस् अनि भनिन्छ बाबा समान। बालक र मालिक दुवै स्वरूप सदा नै प्रत्यक्ष कर्ममा आओस्, तब बाबा समान सर्व खजानाबाट सम्पन्न स्थितिको अनुभव गर्न सक्नेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञानको अखुट खजानाको अधिकारी बन्यौ भने अधीनता खतम हुनेछ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म बाबा समान सर्व खजानाबाट सम्पन्न आत्मा हुँ। म बाबा समान सर्व खजानाबाट सम्पन्न आत्मा हुँ। ओम शान्ति।